के यहाँ सकारात्मक कुरा हुन सक्छन् छन्, तर त्यसलाई उजागर गर्नुभन्दा पनि हामीले नकारात्मक कुरालाई मात्रै अलिकति भनौँ न प्राथमिकता दिने र प्रचार गर्ने कुराले पनि निराश पैदा गरेको छ। होइन भने यो सरकार अगाडि, यो सरकारभन्दा पनि यो सरकार अगाडि बढिरहेको छ एउटा सापेक्षिक ढङ्गले, होइन। अब चाहिँ नेपालको राजनीति परिवेशमा गठबन्धनको सरकार बन्नुपर्ने परिस्थिति थियो, जसले गर्दा बहुमतको विपक्षीमा अल्पमतले सरकार गर्ने जो परिपाटी बनेको थियो, त्यसले गर्दा अहिले दुईटा पार्टी, शक्तिशाली पार्टी जुन प्रकारले गठबन्धन गरेर अगाडि बढेका छन् नि, यसको केही भिजन छ, केही मिसन छ, केही प्रकारको एउटा हुटुटी छ गरौँला भन्ने कुरा होइन, समय छ अझै त्यसको रिजल्ट हामी एकपटक अवश्य पनि देखिन्छ र देखाउन सकिन्छ भन्नेको आत्मविश्वास अझै पनि हामीमा छ। त्यसै यो सरकारले मात्रै अध्यादेश ल्याएको होइन कि, होइन, हरेक समय एउटा प्रकार नै, यो एउटा कुरा कहाँनिर भन्दाखेरि अध्यादेश ल्याएर सरकारले आफ्ना गाँठाहरू फुकाएर कामकाज गराउन सजिलो भयो एउटा कुरा।
होइन, समय कुन समय बेला भन्ने पनि होला होइन मान्यज्यू?
दोस्रो कुरा, अध्यादेश सरकारले जुन प्रकारले एउटा तयार गरेर काम कारबाही अगाडि बढाउने जो प्रयत्न गरिरहेको छ, काम कारबाही अगाडि बढिरहेको छ, त्यसले अझ संसदलाई सजिलो बनाउँछ।
नमस्कार, नेपाल मञ्च संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। आजको संवादमा हामीसँग कुराकानी गर्नका लागि नेकपा एमालेका सांसद चन्द्रबहादुर विश्वकर्मा हुनुहुन्छ। उहाँसँग अब आसन्न संसद बैठक र हिउँदे अधिवेशनमा एमालेको तयारी के छ, यी र समसामयिक राजनीतिमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। मान्यज्यू, स्वागत छ नेपाल मञ्च संवादमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु, सबै ठिक छ।
हजुर, अब हिउँदे अधिवेशन सुरु हुँदैछ संसदमा, सरकारमा हुनुहुन्छ, प्रधानमन्त्रीले संसदीय दलमा पनि ब्रिफिङ गर्नुभयो क्यारे, के के कुरा आयो आजको ब्रिफिङमा?
होइन, आज नेकपा एमालेको दलको बैठक हो। दलको बैठकमा अब दलसँग सम्बन्धित विषयहरूको बारेमा छलफल हुने कुरा स्वाभाविकै हो। विशेष त हाम्रो दलमा जो हामी माननीयहरू छौँ, त माननीयहरू राष्ट्रिय सभाका माननीयजीहरू र त्यसपछि प्रतिनिधि सभाका माननीयजीहरू सबै दुवै सदनका नेकपा एमाले सम्बद्ध मान्यजीहरूको बिचमा हामीले छलफल बैठककै रूपमा छलफल गऱ्यौँ। त्यसमा अब आगामी हिउँदे अधिवेशनमा एमालेको तर्फबाट खेल्नुपर्ने भूमिकाको बारेमा र अब हामीले विशेष त अब यति बेला अब जिल्लाहरूमा माननीयजीहरू गइरहेको अवस्थामा अब यति समितिहरू पनि, समितिमा कतिपय विधेयकहरू पनि छन् होइन, त्यो पनि पूर्णता नभएको अवस्थामा विधेयकहरू छिटोभन्दा छिटो समितिबाट पास गर्नुपर्ने र सदनमा टेबल गर्नुपर्ने, त्यसको लागि अब हाम्रो माननीयजीहरूबाट सकारात्मक भूमिका निर्वाह गर्नुपर्छ भन्ने विषय लगायत जुन अहिले एउटा अध्यादेश विषयको बारेमा पनि बाहिर चर्चा आइरहेको छ, त्यो विषयमा पनि हाम्रो दलमा छलफल भयो र प्रधानमन्त्रीजीले यसलाई अब माननीयजीहरूले उठाएका प्रश्नहरूलाई स्पष्ट पार्ने कामहरू उहाँबाट भयो।
हजुर, यो अध्यादेशको कुरा निकै अहिले बहस पेचिलो रूपमा उठिरहेको छ। किन अब संसदको हिउँदे अधिवेशन पनि अब छिटै सुरु हुँदैछ, 18 गते मात्र, तर संसदको अधिवेशन बोलाउनुको साटो पहिला अध्यादेश ल्याउन चाहिँ किन जरुरी थियो भन्ने प्रश्न तपाईहरूलाई छ क्या?
होइन, त्यो ठिक हो। पहिला कुरा त अध्यादेश सरकारले ल्याउने अधिकार थियो कि थिएन भन्ने कुरा हो। त्यो उसको अधिकार क्षेत्रभित्रको कर्तव्य थियो र उसले आफ्नो अधिकार प्रयोग गरेर उसले के ल्यायो भने अध्यादेश ल्यायो, एक कुरा। अरू कुरा, अध्यादेश संवैधानिक र कानुनी प्रक्रियाभित्र थियो कि थिएन भन्दा संवैधानिक मापदण्डभित्र संविधानलाई आधार मानेर ल्याएको कुरा भइहाल्यो होइन।
होइन, तपाईँहरूको अधिकारको कुरा त भयो, तर नियत चाहिँ के हो भन्ने नियत पनि त होला नि।
अर्को कुरा भइहाल्यो नै होइन भने त्यो पहिला कुरा संवैधानिक भएको संविधान बमोजिम एउटा अध्यादेश ल्याउन पाउने सरकारको अधिकार र कर्तव्य हो। त्यो कर्तव्यलाई पुरा गर्नको लागि आफ्नो सरकारले आफ्नो कामकाजलाई अगाडि बढाउन निम्ति केही जटिलताहरू थिए होला, थिए होइन। त्यो जटिलताहरूलाई फुकाउन निम्ति के अध्यादेश ल्याएको हो नि त। अध्यादेश त्यसो यो सरकारले मात्रै अध्यादेश ल्याएको होइन कि, होइन।
होइन, समय कुन समय बेला भन्ने पनि होला होइन मान्यज्यू?
हरेक समय एउटा प्रकार नै, यो एउटा कुरा कहाँनिर भन्दाखेरि अध्यादेश ल्याएर सरकारले आफ्ना गाँठाहरू फुकाएर कामकाज गराउन सजिलो भयो एउटा कुरा। दोस्रो कुरा, अध्यादेश सरकारले जुन प्रकारले एउटा तयार गरेर काम कारबाही अगाडि बढाउने जो प्रयत्न गरिरहेको छ, काम कारबाही अगाडि बढिरहेको छ, त्यसले अझ संसदलाई सजिलो बनाउँछ, कानुन बनाउने कुरामा सजिलो बनाउँछ नि त, होइन? त्यो संसद, त्यो अध्यादेश संसदको लागि बाधक हुँदैन, कानुन बनाउने कुरामा बाधक हुँदैन। कानुन बनाउने कुरामा एउटा सपोर्ट पार्ट हो। यद्यपि त्यो प्रतिकूल छ, समय सन्दर्भ अनुसार प्रतिकूल छ, समाजको लागि प्रतिकूल छ, राष्ट्रको लागि प्रतिकूल छ भने संसदले त्यसलाई खारेज गर्न सक्छ, होइन? नत्र भने कानुनको एउटा अङ्गको रूपमा त लिन सक्छ नि त्यसलाई। त्यसले गर्दाखेरि यो एउटा कुरा, यो अर्को कुरा कहाँनिर भन्दाखेरि फेरि यो अध्यादेशको बारेमा जसरी प्रतिपक्षी दलहरूले, प्रतिपक्षी नेताहरूले कतिपयले त्यो एउटा अफवाह फैलाउने काम गरिरहेका छन् नि, आफ्नो पालामा आफ्नो कार्यकालमा अध्यादेश नल्याएर सरकार चलाए जस्तो गरेर, होइन, अध्यादेश गैर कानुनी ढङ्गले आएको जस्तो गरेर, होइन, असंवैधानिक ढङ्गले आएको गरेर जस्तो प्रकार एउटा अफवाह फैलाउने काम गरेका छन् नि, त्यो कुनै त्यसमा कुनै कानुनी रूपमा संवैधानिक तुक र तार्किक ढङ्गमा त्यो प्रकारको जो बलियो तर्क छ भन्ने हामीलाई लाग्दैन। तर के हो भन्दाखेरि आवश्यक थियो, काम कारबाही गर्न लागि जटिलता थियो, अगाडि अध्यादेश ल्यायो, होइन, ल्याएको कुरा त्यो स्वाभाविक प्रक्रिया हो त। यसलाई ठुलै बहस डिबेट गर्नु पनि जरुरी होइन। त्यसपछि अब यद्यपि अध्यादेशबाट त देश चल्नेवाला छैन नि त, संसद चल्ने बित्तिकै त्यो छुसै त्यो खारेज हुन्छ त, होइन? भन्दा यसमा के टाउको दुखाइ विषय छ, त्यो छैन। अरू एउटा कहाँनिर हो भन्दाखेरि यो अध्यादेश भनेको कुनै दल फुटाउन ल्याएको अध्यादेश त छैन कि भनौँ न देशलाई विखण्डनतिर लैजाने अध्यादेश त होइन, होइन? अनि यहाँ त के त भन्दाखेरि अन्य एउटा प्रकारको एउटा जो अध्यादेश कुरा उठाएर जो अफवाह फैलाउने कुरा भएको छ नि, एउटा त्यो गलत छ भन्ने लाग्छ। र एउटा सरकारलाई आफूलाई आवश्यक पर्ने र कानुनी रूपमा स्वशासन कायम गर्नुको लागि, होइन, जटिलता अन्त्य गर्नलाई ल्याएको कुरा हो। यसमा
तर तपाईँहरू दुई ठुला दल अहिले सरकारको नेतृत्व गरिरहनु भएको छ, एमाले र काङ्ग्रेस तपाईँहरूको साथमा छ, र पनि फेरि संसदबाटै आउनुपर्ने विषय तपाईँहरूले चाहने हो भने त संसदबाट पनि कानुनहरू बनाउन सक्ने अवस्था हुँदाहुँदै तपाईँहरूले अध्यादेशको बाटो किन लिनुभयो भन्ने हो क्या? समय परिस्थिति त्यहाँ त नियत, तपाईँहरूको नियत चाहिँ के छ भन्ने कुरा पनि जनताले बुझिसके होइन?
पहिलो कुरा, संवैधानिक व्यवस्था एउटा अधिवेशनबाट अर्को अधिवेशन सञ्चालन नहुँदाको बिचको जो संसद नचलिरहेको अवस्था जो हो, त्यो अवस्थामा सरकारलाई गतिशील बनाउन निम्ति, सरकारलाई स्वशासनमा लैजाउन निम्ति, सरकारलाई एउटा जनताको पक्षमा छ भन्ने प्रकारको सन्देश दिनको लागि र के त भन्दा सरकारले आफूले एउटा सजिलै ढङ्गले जनताका कामहरूलाई अथवा त्यो डेलिभरी दिनको लागि केही बाधकहरू छ, बाधा छ भने त्यसलाई हल गर्ने कुरा सरकारको दायित्व हो। यद्यपि फेरि के हो, संसद त चलिरहेको थिएन नि त, कमसेकम होइन संविधान त 6 महिनाभित्र संसद बोलाउने अधिकार हुँदाहुँदै यद्यपि 4 महिनाभित्रै संसद बोलाउने, संसद अगाडि बढ्ने प्रावधान त छँदैछ। त्यो अनुरूप नै के त भन्दाखेरि तपाईँको संसद त आह्वान गरिरहेको छ नि त, 18 गते संसद त बस्दैछ। हुँदाखेरि यो बिचको पिरियडमा होइन कि यो प्रकारले एउटा अधिवेशनबाट अर्को अधिवेशनको बिचको पिरियड जुन भयो, त्यो पिरियडमा सरकारलाई अध्यादेश ल्याउनु पनि जरुरी ठान्यो।
होइन, संसदमा त्यति धेरै विधेयकहरू छन्, विचाराधीन छन्, तर यहाँहरूको जबरजस्त भनेको अध्यादेश नै ल्याउने भन्ने हो।
त्यो जबरजस्ती होइन, जबरजस्ती होइन, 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 होइन,
त्यसो भए तपाईँहरू किन संसदमा अल्झिएका विधेयकहरू फुकाउनतिर लाग्नुहुन्न भन्ने प्रश्न हो क्या?
यो अल्झिएको भनौँ न, एउटा यो कुनै नियतवश अथवा कुनै गलत नियतका बाटो होइन कि। अनि तपाईँले मैले के भनिरहेको छु भने यो एउटा सरल सजिलो र एउटा स्वाभाविक बाटो हो भन्ने कुरा हामीले बुझिरहेका छौँ नि, होइन? त्यो सरल स्वाभाविक बाटो हुँदाहुँदै एउटा प्रकारको के त भन्दा यसलाई ठुलै प्रकारको हङ्गामा बनाउनु पर्ने कि जरुरी छैन, किनभने संसद त चलिरहेको थिएन नि त।
त्यसो भए कसका लागि अध्यादेश ल्याइदिनु भयो? न जनताले महसुस गर्न सके तपाईँहरूको अध्यादेशले ठ्याक्कै जनताको लागि हो भने जनताले ठ्याक्कै महसुस गर्ने खालको कुनै पनि अध्यादेश छैन।
होइन,
त्यसमा सहकारीकै कुरा गर्नुपर्दा अझै विज्ञहरूले त यो यसमा अझै पनि धेरै अध्ययन नपुगिकन आयो भनेका छन्। त्यसै अरू अध्यादेशहरूमा पनि ठ्याक्कै जनतासँग सम्बन्धित भन्दा कुनै व्यक्तिलाई लक्षित गरेर अथवा कुनै व्यक्ति अथवा कुनै दललाई चाहिँ दललाई नियन्त्रण गर्न अथवा त्यसलाई चाहिँ निस्तेज गर्न आए जस्तो देखिन्छ भनिन्छ क्या।
त्यो एउटा कपोकल्पित कुरा मात्रै हो त्यो भन्ने कुरा होइन। विशेष गरेर कुरा जस्तै सहकारी सम्बन्धी कुराहरू कतिपय नियमन गर्नुपर्ने प्रावधानहरू थिए, कतिपय त्यसलाई सही ढङ्गले व्यवस्थापन गर्ने कुराहरू थिए, त्यसको लिए केही जटिलताहरू थिए, त्यसलाई सहज र सरल बनाउने निम्ति एउटा सहकारी अध्यादेश ल्याएर, सहकारी सम्बन्धी अध्यादेश ल्याएर त्यसलाई सम्बोधन गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। यद्यपि त्यसलाई फेरि संसदले ऐनको रूपमा लिएर अगाडि बढाउने कुरा सधैँ छ। भूमि सम्बन्धी कुराहरू थिए होइन, भूमि सम्बन्धी ऐनहरू मा केही जटिलताहरू थियो, त्यो जटिलतालाई फुकाउने निम्ति के त भन्दाखेरि भूमि सम्बन्धी ऐन आएको अध्यादेश ल्यायो होइन। त्यसपछि यतातिर कतिपय कुराहरू अब आर्थिक सम्बन्धी कुराहरू, त्यसपछि निजी क्षेत्रसँग सम्बन्धित कुराहरू लगायत भनौँ न छवटा अध्यादेश ल्याएको कुरा हो। छवटा अध्यादेशमा फेरि के त भन्दाखेरि भनौँ न जनताका पक्षमा जनताको काम गर्न ल्याएको कुरा त्यसका भित्रीका आन्तरिक पाटा पक्षबाट स्पष्ट हुने कुरा हो। त्यो अध्ययन गर्नुहोस् होइन, कसको पक्षमा आएछ कसको पक्षमा आएछ भनेर अध्ययन गरेर स्पष्ट हुन्छ नि त होइन। त्यसले गर्दा के हो भने एउटा बोल्नका लागि बोल्ने, भन्नको लागि भन्ने भन्दा पनि अहिलेको समसामयिक विषयमा यो अध्यादेशलाई कहाँ असर पार्यो त, कसलाई असर पारेको छ त, सजिलो पारेन, कसलाई असर पार्यो त भन्दा कसले असर पारेको त छैन नि।
यो सहकारी
यो त जनताको पक्षमा छ भन्ने कुरा स्पष्ट हुनु पऱ्यो नि होइन। यसले देश टुक्र्यायो कि कसै दल टुक्र्यायो कि होइन, कति भनौँ न आर्थिक उन्नतिमा कतै बाधा पुर्यायो कि, अथवा यतातिर भनौँ न यता अहिले कतिपय निर्माण व्यवसायहरूले पैसा पाउन नसकेर कतिपय काम कारबाही अवरुद्ध भएको थियो, त्यसमा अझ थप सङ्कट पैदा गर्यो कि होइन, अथवा कर प्राप्त गर्ने कुरामा अप्ठ्यारो पार्यो कि, कहाँ पार्यो त यसले? यो अध्यादेश ल्याउँदाखेरि यो दलहरूमा यस्तो सङ्कट पैदा गर्यो, देशमा यस्तो सङ्कट पैदा गर्यो, अरू कानुनी क्षेत्रमा यस्तो सङ्कट पैदा गर्यो भनेर पनि त्यो उठाउनु पर्यो नि त, के सङ्कट पैदा गर्यो होइन? त्यो त कहीँ त्यो त आउँदैन। अध्यादेश संसदलाई बन्धक राखेर अध्यादेश ल्यायो भन्ने कुरा जो छ नि, त्यो भनेको संविधानभित्र संसद चल्ने कुरा पनि त्यो कानुनी प्रक्रिया विधिभित्रै छ होइन। अनि अध्यादेश ल्याउने कुरा पनि कानुनी र संवैधानिक प्रक्रियाभित्रै छ भने संविधान र कानुनी प्रक्रियाभन्दा बाहिरबाट न त अध्यादेश ल्याएको छ, न त संसद बन्धक बनाइएको छ, त्यो त होइन। त्यसले गर्दाखेरि एउटा अफवाह र एउटा कुप्रचार मात्र कुरा मात्रै हो भन्ने कुरा मलाई लाग्छ। यो जनताको पक्षमा ल्याएको छ। यसले अध्यादेश ल्याउने कुरामा कुनै प्रकारको त भन्दाखेरि एउटा नकारात्मक नभएर सकारात्मक ढङ्गले अगाडि बढेको छ भन्ने कुरा मलाई लाग्छ। त्यही
हजुर, अब यो अध्यादेश ल्याइरहँदा कतिपयलाई चाहिँ कस्तो आशंका छ भन्दा अब यो सरकार छिटै ढल्छ, त्यसकारण अध्यादेशको बाटो रोज्यो भन्ने पनि छ। सरकार कहिले ढल्छ त्यसो भए?
सरकारलाई बचाउनको लागि अध्यादेश ल्याएको अथवा अध्यादेशले के हो त, सरकार बचाउन के ल्यायो त अध्यादेश? मैले प्रश्न तपाईँलाई पनि सोध्न चाहन्छु। यता अब सरकार ढल्ने थियो, अध्यादेश ल्याएर सरकार बचाउनेतिर लाग्यो भन्ने कुरा हो भने सरकार बचाउने अध्यादेश के ल्यायो त सरकारले त? आफू बच्नको लागि के बुँदा संशोधन गर्यो त होइन? त्यो त केही पनि होइन, त्यो होइन नि।
होइन, बच्नको लागि भन्दा पनि आफ्नो योजना पुरा गर्नको लागि, जस्तै भूमि सम्बन्धी अध्यादेश ल्यायो, अध्यादेश र अहिले त यो सहकारी सम्बन्धी अध्यादेश बडो पेचिलो रूपमा चर्चा छ क्या, जुन भूमि अध्यादेशले तपाईँ
अब त्यो के नै एउटा जसले सहकारी सम्बन्धी अहिले जुन प्रकारको विथिति भइरहेको छ हामी देख्यौँ नि त, सरकारमा कति करप्सन भइरहेको छ, कति अपचलन भइरहेको छ, कति कसरी भनौँ न अनियमितता भएको रहेछ भनेर त प्रश्न भयो त।
अनि नियमन नगर्ने, नियमन गर्ने, नियमन गर्नु पर्दैन, नियमन किन नगरे?
त्यसको लागि केही कानुनी प्रावधान थिए, केही कानुनी समस्याहरू थिए,
त्यसो भए तपाईँहरूलाई अधिकार थियो, सरकारलाई अधिकार हुँदा हुँदै नियमन किन नगरे?
त्यसको नियमन गर्नको लागि त अध्यादेश ल्यायो त होइन।
पहिला पनि त थियो, ऐनमै थियो, सहकारी ऐनमै थियो भएका कुराहरू चाहिँ नगर्ने।
त्यो थियो, केही पराधीन कुरा थिए, केही स्पष्ट भनौँ न, केही स्पष्ट अलिकति केही कानुनी प्रावधानका जटिलता थिए होइन। त्यो जटिलतालाई फुकाउने निम्ति नै ल्याएको छ। यद्यपि कोही व्यक्ति विशेष ल्याएको होइन नि त, व्यक्ति विशेष कसलाई के गर्ने कसलाई के गर्ने भन्ने होइन होइन। केही जटिलता थिए होला, जो जटिलताको त्यो छिद्रबाट पसेर नै अलिकति के भनौँ न अविचलन भएको हामीले पायौँ त, देख्यौँ त।
तर
त्यसलाई अब के त ती सबै कुरालाई अध्ययन गरेर सहकारी अध्यादेश सँग सम्बन्धित कुराहरू ल्याएको छ। त्यो ल्याउँदाखेरि के त त्यसले के असर पार्यो, कहाँ के भइरहेछ त भनौँ न, त्यसलाई कसलाई इङ्गित गरेर ल्यायो त, त्यसले के असर पार्यो, यो पनि आउनु पऱ्यो क्या।
ऐन
यो सरकारले यो अध्यादेश ल्याएको हुनाले यो समस्या पैदा गर्यो, यो सरकारले यो अध्यादेश ल्याएको यो समस्या पैदा गर्यो भनेर आउनु पऱ्यो नि त होइन।
त्यसो भए सहकारी ऐनमा भएको कुरा पालना नगर्ने र अनि नयाँ अध्यादेश ल्याएर चाहिँ फस्ने भन्ने हुन्छ।
होइन, अध्यादेश भनेको आमूल कानुनको आमूल परिवर्तन होइन। अध्यादेश भनेका त्यहाँभित्र होइन पालनै छ होइन, पालना भइरहेको छ।
किन पालना नगरे सरकारले? तपाईँहरू पनि यत्रो महिना भइसक्यो सरकारमा हुनुभएको।
अब कहाँ यत्रो महिना भइने कुरा होइन, त्यो भएको हुनाले अध्ययन अध्यापन गर्दै ल्याएर अब यो प्रकारको खोटले समस्या रहेछ भन्ने कुरा बुझेर नै अगाडि बढेको स्थिति हो।
त्यसो भए तपाईँहरूले कर्मचारीलाई, तपाईँको सरकारले त्यो सहकारी अनुगमन नगर्ने कर्मचारीलाई कारबाही गर्छ त? त्यसो भए गर्ने कि नगर्ने? तपाईँहरूको कर्मचारीमा पनि त खोट देखियो नि त।
अब अहिले सहकारी क्षेत्रलाई एउटा नियमन नमन कारण सोध्नु न, नियमन कारण
मलाई स्पष्ट सोझो सोझो जवाफ दिनु, सहकारी ऐनमै भएका कुरा पालना नगर्ने कर्मचारीलाई कारबाही हुन्छ कि हुँदैन?
नियमन गर्नको लागि सरकारी क्षेत्रलाई नियमन र व्यवस्थापन गर्नको लागि अहिले एउटा सहकारी बलियो अलि प्राधिकरण गठन गरिएको छ। हुँदा त्यसले प्रत्यक्ष अनुगमन गर्ने, के त नियमन गर्ने,
यो अनुगमन गर्ने त पहिलाको ऐनमा पनि थियो, तपाईँको अध्यादेशमा नयाँ छैन
त्यसपछि नियमन गर्ने, त्यसपछि यतातिर तपाईँको भनौँ न अलिकति उसले अलिकति पावरफुल बनाइयो होइन, जसले गर्दाखेरि के हो भन्दा त्यो अनुगमन थियो होला, त्यो गर्न सकेन त, कहीँ केही लुज पोइन्ट थियो नि त होइन।
होइन? हो, गर्न नसक्ने कर्मचारीलाई तपाईँहरूले कारबाही गर्ने कि नगर्ने भन्ने जनताको प्रश्न हो।
ल अब त्यो कर्मचारीलाई कारवाही गर्नको लागि पनि त नियम चाहियो नि त, अध्यादेश चाहियो, कानुन चाहियो, नियम चाहियो, यसमा बाटो चाहियो।
त्यसो भए त्यस
त्यस कारण के हो भन्दाखेरि अहिले होइन, गल्ती गर्नेलाई कारवाही गर्ने नियम छ होइन।
गल्ती गर्नेलाई कारबाही गर्न नियम छैन? राज्यले गल्ती गर्न छुट हो राज्यलाई?
अब गल्ती गर्ने कारवाही गर्ने नियम छ, गल्ती कसले कति गरेको छ भन्ने बुझ्नको लागि पनि त त्यो शक्तिशाली त एउटा के भनौँ न निकाय त चाहियो त। त्यो निकाय ल्याउनु गल्ती थियो त होइन, त्यो त सरकारलाई अझै बलियो सुदृढ गर्ने निम्ति बनाएको निकाय होला नि त, यो सरकारलाई कमजोर लागि त होइन नि त।
होइन, मैले भन्न खोजेको तपाईँलाई सामान्य हाम्रा दर्शकहरूले बुझ्ने भाषामा भनिदिनुहोस्, सहकारी ऐनले दिएको अधिकार प्रयोग नगर्ने अथवा नियमन नगर्ने, ऐनअनुसार नियमन नगर्ने ती सहकारी रजिस्ट्रारको कार्यालयलाई कारबाही हुन्छ कि हुँदैन भन्ने छ के? असै त्यो नियम उल्लङ्घन गर्नेलाई त कारबाही भयो जनताको पक्षबाट, जस्तै अहिले रवि लामिछानेलाई कारबाही भयो, तर त्यो नियमन नगर्नेलाई चाहिँ किन कारबाही नगर्या भन्ने प्रश्न छ क्या। सबै उनीहरूको मिलिमतो नभइकन त एउटा व्यक्तिले चाहिँ त्यो खालको संरचना अथवा त्यो खालको हिसाबले अगाडि बढ्नै सक्दैन भन्ने पनि बुझाइ छ नि कतिपय। त्यसो भए अब कारबाही हुन्छ कि हुँदैन, गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने प्रश्न।
पहिलो कुरा त अब सहकारीका मात्रै विषय होइनन्, कानुन विपरीत काम गर्नेहरूलाई, आफ्नो एउटा अख्तियारको दुरुपयोग गर्नेहरूलाई होइन, त्यसपछि आफ्नो जिम्मेवारी काम कर्तव्य अधिकार जिम्मेवारी अनुसार काम कर्तव्य पुरा नगर्नेहरूलाई सोझै अब राज्यले सरकारले कारवाही गर्ने कुरा त कानुनी व्यवस्था आफ्नो ठाउँमा छँदै छ होइन। तर पनि कहाँनिर हो भने त्यो कानुनी व्यवस्था हुँदाहुँदै पनि तर त्यसलाई उचित ढङ्गले व्यवस्थापन हुन सकेन, कारवाही हुन सकेन अथवा त्यसलाई सक्रिय ढङ्गले अगाडि बढ्न सकेन भन्ने ढङ्गले अहिलेको सरकारले केही कुराहरू गम्भीर रूपमा अध्ययन गर्यो कि हरेक समस्याहरू सतहमा आइसकेपछि होइन, त्यो सतहमा आइसकेपछि समस्या के के पाटो हो, त्यो समाधान के गर्नुपर्छ भन्ने सोचेर उहिले केही लुज पोइन्टहरू जो थिए त्यसलाई सच्याउनको लागि कानुनमा के संशोधन गर्नको लागि अध्यादेश ल्याएको हो। ल्याएपछि अहिले उहिले के महसुस गर्यो भने अझै यो अहिले जुन प्रकारको संयन्त्रहरू छन् त्यो संयन्त्रलाई पनि अनुगमन गर्नको लागि एउटा बलियो प्राधिकरण, सहकारी प्राधिकरण आवश्यक छ भन्ने सोचेर उसले त्यो प्रकार अगाडि बढाएको छ। यो भनेको सहकारलाई सुदृढ गर्न, सहकारलाई सुशासन ल्याउन, सहकारलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउन जुन प्रकारले गैर भनौँ न ढङ्गले जुन प्रकार गैर कानुनी ढङ्गले जसरी कामहरू भइरहेका छन् नि होइन, त्यो हामीले देख्यौँ त, त्यो धेरै व्याख्या गर्नु परेन होइन। त्यसलाई अब कानुनी प्रक्रियामा ल्याउन निम्ति जुन प्रकारले चिज अगाडि बढेको छ त्यो प्राधिकरणले कहाँ कहाँ कमजोरी भयो त, जस्तै अवचलन कसरी भएका छन्, सरकारी कानुन के के थियो, त्यो कानुनमा कानुनको भनौँ न बर्खेलाप कसरी भइरहेको छ, त्यसलाई व्यवहारमा कार्यान्वयन किन हुन सकेको छैन होइन, कहाँ कमजोरी भएको छ, सम्पूर्ण कुराको अनुगमन, अध्यागमन, त्यसमा यतातिर भनौँ न नियमनकारी, नियमन गर्नको लागि पनि के त भन्दाखेरि जुन ढङ्गले एउटा संस्था गठन सरकारले गरेको छ, यो भनेको जनताको लागि र सरकारको लागि र त्यसपछि यता भनौँ न सहकारीका सँग आबद्ध सम्पूर्ण सरकारवालाको लागि भएको हुनाले यसलाई भनौँ न धेरै एउटा कुनै व्यक्ति विशेष, कुनै एउटा युगो पाल्न लागि भन्दा पनि एउटा समग्र कुरा हितको लागि भएको कुरालाई हामीले बुझौँ होइन। त्यसले गर्दाखेरि के हो भने अब यहाँ जुन ढङ्गले चिज अगाडि बढेको छ नि, अब व्यवस्थित ढङ्गले सुशासनको नारालाई अगाडि बढाउने निम्ति अगाडि बढेको छ भन्ने कुरा हामीले बुझौँ।
हजुर, अब सरकारको काम कारबाहीको विषयमा धेरै आलोचनाहरू आएको छ। जनतासँग प्रत्यक्ष सरकार राख्ने विषय भन्दा पनि सरकार चाहिँ एउटा व्यक्तिको अथवा कहाँ छ भन्ने कुरा नै अन्यलता छ भन्छन् जनताहरू। तपाईँले चाहिँ सरकारको कामलाई चाहिँ कसरी हेर्नु भएको छ?
पहिलो कुरा यो कसैको भाष्य हो, तपाईँले भनेको कुरा कुनै व्यक्ति विशेष लागेको छ, कहीँ यो छ ऊ छ, यो राष्ट्रको लागि जनताको लागि होइन, यो सरकार आफ्नो गति लिन सकिरहेको छैन भन्ने कुरा एउटा भन्नको लागि भन्ने कुरा नै हो होइन।
त्यसो भए सरकारले गरेका राम्रा कामहरू भनिदिनुहोस् न।
त्यस कारण यसो हेर्नु न, पहिलो कुरा त यो सरकारको अब 6 महिना बित्दैछ सरकार आएको होइन, गठन एउटा दुई दलको बिचको सहकार्यबाट गठबन्धनबाट सरकार बनेको कुरा। यो सरकार आउनुभन्दा पूर्व त देश त एउटा सङ्कटमा थियो नि त।
त्यसो भए उथल पुथल चाहिँ के भयो?
हामीले के सङ्कटमा थियो।
केपी ओली नेतृत्वको सरकार आएपछि यो देशमा के चाहिँ उथल पुथल भयो ल भनिदिनुहोस्।
पहिला कुरा यो सरकार, पहिला कुरा नेपालको आर्थिक अवस्था यस्तो अवस्था भएको थियो कि देशको आर्थिक अवस्था कोमामा पुगेको अवस्था हो नि, कोमामा पुगिसकेको अवस्था हो कि त्योभन्दा मृत अवस्था पुगेको अवस्थाबाट यो सरकारले कमसेकम कोमामा पुगेको आर्थिक अवस्थालाई आइसियुमा ल्याउन सक्ने हिम्मत गरेको छ। अहिले अझ आइसियुबाट बाहिर निकाल्न बाँकी छ होइन। त्यसको परिणाम कहाँनिर हो भन्दाखेरि नेपालमा जुन एउटा निर्माण व्यवसायहरूले काम गरेका थिए तर पैसा पाएका थिएनन् होइन। अहिले आएर यो सरकारले कमसेकम निर्माण व्यवसायहरूलाई काम त्यो पहिलो पुरानो पैसाको भुक्तानी गर्ने र नयाँ योजना निर्माण कार्यान्वयन गर्नका लागि पनि एउटा प्रोत्साहन दिने, हौसला बढाउने काम त गरेको छ नि। यो पहिलो कुरा। दोस्रो कुरा कि यहाँको आफ्नै सरकारले, यो सरकारले कर्मचारीहरूलाई जागिरी भनौँ न तलब भत्ता दिने, सुरक्षाकर्मीले तलब भत्ता दिने, शिक्षकहरू तलब भत्ता दिने सम्मको अवस्था थिएन होइन। अहिले सहज ढङ्गले तलब भत्ता दिने कुरा, तलब जागिरी तलब खुवाउने कुरा त सहजता भएको छ नि। यो पनि एउटा उपलब्धिको रूपमा लिनुपर्छ। तेस्रो कुरा जो भनौँ न हामीले बिमा, स्वास्थ्य बिमा भनौँ न कार्यान्वयन गऱ्यौँ, जनताले स्वास्थ्य बिमामा के त उत्साहमूलक ढङ्गले अगाडि बढ्यो होइन। तर कुरा के भएको थियो भन्दाखेरि हरेक हस्पिटलमा करोडौँ करोडौँ के त स्वास्थ्य बिमाको पैसा चाहिँ थन्किरहेको नपाएर अब स्वास्थ्य बिमासँग सम्बन्धित योजना नीति नै खारेज हुने अवस्था थियो। आज यो सरकारले के गर्यो भन्दाखेरि त्यो पैसा रिटर्न गर्ने होइन, हरेक हस्पिटलको पैसा तिर्ने क्षमता सफल भएको छ नि। यद्यपि त्यो पूर्णता छ भन्ने लाग्दैन, अझै के अपूर्णता छ, तर त्यो भनौँ न प्रोसेसमा अगाडि बढेको छ। र अनि अन्य कुरा के त हरेक विधिलाई जुन अराजकता देश जान खोजिरहेको थियो, जुन ढङ्गले सुशासनको कुरा गर्ने, सुशासनभन्दा पनि कुशासनतिर राज्य अगाडि बढ्न खोजिरहेको थियो, सबैलाई एउटा नियमनकारी भूमिका निर्वाह गर्ने तिर त देश अगाडि बढिरहेको छ नि त अहिले होइन। त्यसले गर्दा के हो भने हरेक क्षेत्रमा, सुशासनको क्षेत्रमा, आर्थिक क्षेत्रमा, यतातिर जनतालाई दिन अब जुन प्रकारले एउटा यो त बाढी पीडित भयो होइन, भूकम्प पीडितको कुरा भयो, त्यसपछि यतातिर भनौँ न कतिपय अल्पत्र परेका योजनाहरू भए होइन, ती सबैलाई जागृत गर्ने र एउटा आशा र विश्वास पैदा गर्ने काम त यो सरकारले गरेको छ नि यो छोटै अवधिमा होइन। यसलाई हामी चान्चुने रूपमा बुझ्नु हुँदैन भन्ने लाग्छ।
तर जनताको लागि ठ्याक्कै तपाईँले भन्नुभयो निर्माण व्यवसायीहरूको कुरा आयो होइन, तपाईँले भन्नुभयो अरू यावत यावत, तर प्रत्यक्ष जनताले महसुस गर्ने कुरा चाहिँ के चाहिँ भयो ल भन्नुहोस् न। महँगी उस्तै छ,
नै यस्तो हो, अब एउटा कुरा यो विकराल छ, यो त महँगीका कुरा गर्ने हो भने, बेरोजगारीको कुरा गर्ने हो भने, त्यसपछि भनौँ न अझै अर्का विकास निर्माण कुरा गर्ने हो भने, स्वास्थ्य सम्बन्धी कुरा गर्ने हो भने, शिक्षा सम्बन्धी कुरा गर्ने हो भने देशमा केही अस्तव्यस्ततै छ।
सरकारप्रति विश्वास नै छैन, युवाहरू देश छोड्दैछन्,
त्यसलाई कोभिडदेखि लिएर होइन यहाँसम्म आउँदा केही अस्तव्यस्तै छ भन्ने कुरा हामीले सबैले बुझेका छौँ।
किन सम्हाल्न नसक्या तपाईँहरूले भन्ने कुरा के?
यद्यपि यो कुरालाई एउटा लामो विरासत त छ नि देशमा, एउटा खाडल छ, यद्यपि त्यो खाडललाई पूर्णको लागि होइन त्यो यो सरकारले छुमन्त्र गरे जस्तो गरी एकै रातका त परिवर्तन गर्न सक्ने स्थिति त होइन, तर त्यो स्पिड छ कि छैन भन्ने कुरा हो होइन। जस्तै केही महँगी छ, महँगीलाई हामीले नियन्त्रण गर्नको लागि परिवेश अगाडि बढेको छ छैन होइन। किन जुन प्रकारले जो अलि विथिति अनियन्त्रित छ त्यसलाई नियन्त्रण गर्ने कुरा अगाडि बढेको छ छैन होइन। छन् तिनी धेरै कुराहरू स्वास्थ्य क्षेत्रमा पुरा मन्त्रीहरू निगरानी गरे, पुरा भनौँ न एउटा व्यवस्थित निगरानी गर्ने काम भइरहेको छ। हरेक मन्त्रीहरूले जुन जनतालाई डेलिभरी दिनको लागि स्वशासन कायम गर्ने निम्ति एउटा रात न दिन अवरोध खटेको अवस्था छ। यद्यपि त्यसलाई आजै भनौँ न त्यो रिजल्ट त नदेखिँदाखेरि केही भनौँ न अन्यल होला, के गर्यो सरकारले भन्ने कुरा हो। तर पनि कतिपय प्रोसेसमा अगाडि बढ्ने क्रममा परिणाम नदेखिन सक्छन्, तर त्यो परिणाम एक दिन राम्रोसँग देखिन्छ भन्ने हामीलाई लागिरहेको छ। त्यसले गर्दा के हो भने त्यो जनताले अहिले अब एउटा तपाईँले प्रश्न गरे जस्तै गरेर एउटा गरिबीको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, त्यसपछि भनौँ न यतातिर आएर महँगीको क्षेत्रमा होइन अझै पनि परिणाम दिने गरी जनतालाई दिने गरी यो सरकारले गर्न सकेको छैन भन्ने कुरा त्यो भन्ने स्वाभाविकै हो। तर पनि के हो, त्यो प्रोसेसमा छ। आन्तरिक प्रोसेसहरूलाई एउटा संयन्त्रहरूलाई व्यवस्थित गरेर एक दिन जनताले राम्रोसँग त्यो सबै कुरा देख्नेछन् भन्ने कुरा म तपाईँहरूको यो अनलाइन मार्फत जनतालाई भन्न चाहन्छु। र अन्य यहाँ जनता सरकारले केही गरेको छैन भन्ने कुरा भन्दा पनि अब गर्दैछ, त्यो प्रकार हुटुटी छ, त्यो ढुङ्गाले चिज अगाडि बढेको छ भन्ने कुरा म बुझाउन चाहन्छु।
कहिलेसम्म महसुस गर्न सक्छन् त्यसो भए? तपाईँहरू समय तोक्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अब यसो होइन, यस्तो हो,
तपाईँहरू उदाहरण विदेशको दिनुहुन्छ, विदेशमा यस्तो नेताहरूको कुरा गर्नुपर्दा त्यहाँको नेता यस्तो त्यो यस्तो भन्नुहुन्छ, तर जनताको जीवनस्तर विदेशको जस्तो अथवा अरू सम्पन्न समृद्ध मुलुकसँग चाहिँ त्यो लेभलमा चाहिँ उठाउन पाए हुन्थ्यो भन्ने सोच चाहिँ किन गर्नुहुन्न?
एउटा व्यवस्थाका कुरा गर्ने हो भने विदेश र नेपालको व्यवस्थासँग तुलना गर्न मिलेन। अनि नेपाली त्यसको अब विगतमा भएका जुन प्रकारको प्रतिगमनहरू, विगतमा भएको अचेतना अशिक्षाहरू र विगतमा भएका विगतको राज्य व्यवस्थाले गरेका समस्याहरू, विभेदहरूलाई अहिले एकै रातमा, एकै दिनमा, एकै महिनामा, एकै वर्षमा यो सरकारले, कुनै पनि सरकारले अन्त्य गर्नुपर्छ भन्ने त्यो अपेक्षा पनि हाम्रो राख्नु हुँदैन। तर पनि नेपालको आफ्नै मौलिकता छ, नेपालको आफ्नै मौलिकता छ, आफ्नै प्रकारको गति छ।
सरकारले चाहिँ केले रोक्दो रहेछ के तपाईँहरूसँग बहुमत हुँदा हुँदै पनि? मैले भने
यद्यपि केही कुरा मैले स्वीकार्नुपर्ने विषय कहाँनिर छ भने जुन एउटा मानवको चेतना, माने हामी सबैको चेतना र सोच महत्त्वाकांक्षी अन्तर्राष्ट्रियकरण भइसकेको छ, तर हामी एउटा आफ्नै देशमा भएको हुनाले एउटा भनौँ न हाम्रो विकास आफ्नो सोच अनुसारको विकास, सोच अनुसारको सुविधा प्राप्त नगर्दाखेरि अनि के त भन्दाखेरि अलिकति मान्छेमा निराशता हुने होइन, अनि के के भयो के के भएन, फलाना ठाउँ यो छ, फलाना ठाउँ देशमा यो छ भनेर उदाहरण दिने होइन, हाम्रो देश किन भएन भने अलिकति त्यो प्रकार हुटुटी हुने कुरा स्वाभाविकै हो। तर पनि के भनेर भने अब यसलाई हामीले अन्य देशको विकासशील देशको दाँजोमा हाम्रो देशलाई राख्ने कुरा भएन, हुँदैन। तर हाम्रै देशको मौलिकतामा र परिस्थितिमा हामीले विकास गर्ने कुरा हुन्छ। त्यो तुलनात्मक ढङ्गले केही भएको छैन भन्ने कुरा होइन के, होइन। हामीले विगतको भन्दा धेरै चिज परिवर्तन भएको छ, व्यवस्थामा परिवर्तन भएको छ, समाजमा परिवर्तन भएको छ, चेतनामा परिवर्तन भएको छ, विकासमा परिवर्तन भएको छ, मान्छेको आय आर्जनमा केही परिवर्तन भएको छ, रोजगारीमा केही परिवर्तन भएको छ, तर अपेक्षा गरे जतिको भएको छैन। जो नेपाली जनताले चाहेको छ, हामीले चाहेका छौँ, त्यो अनुसार हामीले गर्न सकिरहेका छैनौँ। त्यो कुरालाई चाहिँ स्वीकार्नुपर्छ। केही भएको निराशै हुने प्रकारको, केही हुँदै नभएको भन्ने कुरा होइन, गतिमा छ, परिवर्तनशील छ र अगाडि बढिरहेको छ। त्यसले गर्दा अझै यसलाई अगाडि बढाउन अझै के चाहिएको छ भन्दा अझै सुदृढ चाहिएको छ कि कानुनी रूपमा व्यवस्थापन चाहिएको छ। त्यसपछि अलिकति नेपालकै मौलिकतामा नेपालकै पुँजी प्रयोग गरेर होइन, नेपालमै रोजगारी चाहिएको छ, नेपालकै मौलिकताको शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ र नेपाली जनतालाई त्यही ढङ्गले डेलिभरी दिन आवश्यक छ। त्यसले गर्दाखेरि अब त्यो प्रक्रियामा राज्य छ कि छैन, सरकार छ कि छैन भन्दाखेरि त्यो एउटा त्यो प्रक्रियामा अगाडि बढिरहेको छ, त्यो हुटुटी छ होइन कि जुन प्रकारको एउटा नेगेटिभ धारणा जो छ नि, सरकारले गरेका सकारात्मक कामको व्याख्या गर्नुभन्दा पनि नकारात्मक कुराको व्याख्या गरेर जनताले निराश पार्ने जो प्रक्रिया चलेको छ, एउटा नेपालको कल्चर पनि यस्तो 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 बन्न गयो। यो पनि एउटा दुर्भाग्य मान्नुपर्छ कि यहाँ सकारात्मक कुरा हुन सक्छन् छन्, तर त्यसलाई उजागर गर्नुभन्दा पनि हामीले नकारात्मक कुरालाई मात्रै अलिकति भनौँ न प्राथमिकता दिने र प्रचार गर्ने कुराले पनि निराश पैदा गरेको छ। होइन भने यो सरकार अगाडि, यो सरकारभन्दा पनि यो सरकार अगाडि बढिरहेको छ एउटा सापेक्षिक ढङ्गले होइन। अब चाहिँ नेपालको राजनीति परिवेशमा गठबन्धनको सरकार बन्नुपर्ने परिस्थिति थियो, जसले गर्दा बहुमतको विपक्षीमा अल्पमतले सरकार गर्ने जो परिपाटी बनेको थियो, त्यसले गर्दा अहिले दुईटा पार्टी, शक्तिशाली पार्टी जुन प्रकारले गठबन्धन गरेर अगाडि बढेका छन् नि, यसको केही भिजन छ, केही मिसन छ, केही प्रकारको एउटा हुटुटी छ, गरौँला भन्ने कुरा होइन, समय छ अझै। त्यसको रिजल्ट हामी एकपटक अवश्य पनि देखिन्छ र देखाउन सकिन्छ भन्नेको आत्मविश्वास अझै पनि हामीमा छ।
तपाईँले भन्नुभयो अझै पनि हुटुटी छ भन्ने रहँदा यता अर्कोतर्फ चाहिँ यो सरकारबाट चाहिँ निराशा छायो, यो सरकारले चाहिँ केही गर्नै सकेन भनेर अब यो सरकारको विकल्पको बारेमा पनि छलफल भइसक्यो क्या। यति धेरै सुविधा, यति बहुमत हुँदा हुँदै पनि नागरिकको जीवनस्तर उकास्ने कुरामा भन्दा पनि तपाईँहरू आन्तरिक छलफलमै अथवा आन्तरिक लहडमै लाग्दाखेरि जनता चाहिँ निराश हुनु पर्यो भनेर विकल्प खोज्नु पर्यो भनेर सरसल्लाह हुन थाल्यो।
यो अब सडकमा त के हुन्छ, कसले के भन्छ भन्ने कुरा यो दोस्रो पाटो हो।
अब सरकार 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 सरकार
अब काङ्ग्रेस महामन्त्री गगन थापाले भनिसक्नुभयो, गगन थापाले नै म प्रधानमन्त्री भए भन्दा अहिलेको प्रधानमन्त्रीले भन्दा डबल स्पिडमा जनताले अनुभूति गर्ने गरी म काम गरिदिन्छु, प्रधानमन्त्रीबाट हुँदै भएन भनेर सत्ता सत्ताको दलले नै भनिसक्दाखेरि जनताले त्यो भन्नु त स्वाभाविक हो।
ठिकै छ नै, सरकार गगन थापाजीले के भन्नुभयो के भन्नुभयो भने त्यसैमा म टिप्पणी गर्न चाहँदैन, होइन, त्यो भएको कुरा भयो। तर कुरा कहाँनिर भन्दाखेरि यो सरकार पहिला कुरा यो सरकार ढल्छ कि ढल्दैन भन्ने कुरा एउटा अफवाह हो।
तपाईँले एमालेभित्र पनि सरकारबाट चाहिँ सोचे अनुरूपको परिणाम भएन भन्छन् नेताहरू।
यो सरकार कसैले ढालेर ढल्ने पनि होइन, कसैले चाहेर हुने पनि होइन यो कुरा। यसले यो सरकार 84सम्म निरन्तरमा अगाडि बढ्छ भन्ने कुरा, दुई दलको गठबन्धन सरकार छ, 84सम्म निरन्तर चल्छ भन्ने कुरामा म यो तपाईँको सञ्जाल मार्फत, यो अनलाइन मार्फत म स्पष्ट पार्न चाहन्छु, जनतालाई ढुक्क हुन चाहन्छु। यो जुन प्रकारले बाहिर एउटा होला केही, म धेरै कुरा भन्न चाहँदैन कि केही कसैका केही इन्ट्रेस्ट होलान्, कसैका केही स्वार्थ होलान्, केही कसैलाई केही राष्ट्रिय अन्तर्राष्ट्रिय केही प्रभाव पनि होला, दबाब पनि होला, त त्यो कारणले विभिन्न ढङ्गले अभाव फैलाउने कुरा आफ्नो ठाउँ होला। तर हामी ढुक्क कहाँनिर छौँ भन्दाखेरि यो सरकार 84सम्म अर्को निर्वाचन नहुन्जेलसम्म यो सरकार निरन्तर चल्छ भन्ने कुरामा स्पष्ट हुनुपर्छ। दोस्रो कुरा, जुन प्रकारले अहिले तपाईँले अब भनौँ न यो निराशा छ, यो छ, ऊ छ, त्यो छ भन्ने कुरा भएको छ नि, केही गर्न सकेन भन्ने कुरा गर्नको लागि त सरकारले आफ्नो प्रोसेस अगाडि बढिरहेको छ, कानुनी अडचनहरूलाई भनौँ न व्यवस्थापन गर्दैछ, सङ्गठनात्मक सुदृढीकरण गर्दैछ, संरचनाको सुदृढीकरण गर्दैछ। त्यसमा यतातिर आफ्नो कहाँ कहाँ कमजोरी हुन् त, यसका लुज पोइन्ट कहाँ कहाँ हुन्, त्यसो राम्रोसिनो ढङ्गले अध्ययन गर्दैछ। त्यसलाई हामीले मैले भनिहालेँ, एकपटक जनताले प्रष्टसँग देख्ने गरी होइन यो सरकारले आफ्नो गतिविधि प्रष्ट पार्ने छ भन्ने कुरा म राख्न चाहन्छु। यो अर्को दलले, अरू कसैले म सरकारमा भए भए यो म गर्ने थिएँ अथवा यो सरकारले गर्न सकेन, मैले यो गरेको थिएँ, गरेरले भन्नु पऱ्यो नि त, कसले गरेको छ? हामी देख्यौँ नि, शेरबहादुर नेतृत्वमा सरकार बन्यो, प्रचण्डको नेतृत्वमा सरकार बन्यो, अरू कसैको नेतृत्वमा सरकार बन्यो, उहाँहरूको सरकारको पालामा गरेका कुराहरू पनि देखाउनु पऱ्यो नि त। अनि आफूले गर्नु केही नै अनि देखाउनु केही नै, अरूले गर्दै गरेका कुरालाई गरिने छैन, भएको छैन भन्ने मिल्दैन। त्यसले गर्दाखेरि यो सरकारले आफ्नो ठाउँबाट आफ्नो गतिविधि सुचारू गरिरहेको छ र जनतालाई के त भन्दाखेरि डेलिभरी दिनेमा तत्परता छ, त्यो जागरुकता छ, त्यो हुटुटी छ। यसले आफ्नो गतिमा आफ्नो काम गरिरहेको छ र कतिपय कुरा भनेर गर्ने होइन, कतिपय कुरा देखाएर गर्ने हो। त्यसले गर्दाखेरि त्यो गरेर देखाउने हो, गरेर देखाउने भएको हुनाले अहिले देखाउन लागि उसले आफ्नो गतिविधि आन्तरिक रूपमा गरिरहेको छ। र म पहिले भनिहालेँ होइन कि कानुनी रूपमा भएका अडचनाहरू, संरचनागत रूपमा भएका अडचनाहरू, केही त्यस्ता पनि केही भनौँ न केही वैचारिक रूपमा चिन्तनगत रूपमा भएका अडचनाहरू, विधिगत रूपमा भएका अडचनाहरूलाई पनि यसले सुधार्दै सुदृढ गर्दै सुशासनलाई स्थापित गर्ने ढङ्गले अगाडि बढेको कुरा यहाँहरू मार्फत भन्न चाहन्छु।
हजुर, अब अलिकति पार्टीतर्फ जाउँ, नेकपा एमालेतर्फै कुरा गरौँ न। अहिले नेकपा एमालेमा जुन किसिमको एउटा भनौँ न भूकम्पै गयो, अहिले कस्तो छ? भूकम्पपछि शान्त छ वा त्यो भूकम्पको पराकम्पहरू चाहिँ आइरहेछ?
के भोकमा गएको महसुस भन्नुभयो त नेकपा एमाले पार्टीभित्र? तपाईँले त भोकमा भन्नुभयो, हामीले त भोकमा गएको त महसुस गरेको छैन त, के भोकमा गएको मान्नुभयो तपाईँले?
अब भीम रावलको कारबाहीपछि अहिले एमाले छोड्नेको लहर छ भन्ने सुनिन्छ, त्यस बारेमा चाहिँ पार्टीभित्र कतिको छलफल भइरहेछ? तपाईँहरूलाई चाहिँ सांसद भएको हिसाबले चाहिँ त्यो प्रेसर कतिको फिल गर्नुभएको छ?
यो भीम रावलको बारेमा जुन तपाईँले प्रश्न उठाउनुभयो, अब नेपाली राजनीतिमा नेपाल कम्युनिस्ट पार्टी एमालेमा रहेर लामो समय काम गरेको एउटा सक्षम व्यक्तित्व हो। उहाँलाई हामीले एउटा सामान्य रूपमा नजरअन्दाज गर्नु मिल्दैन। तैपनि हामीले बुझ्नुपर्ने विषय कहाँनिर हो भन्दाखेरि उहाँ क्षमतावान हो, उहाँ नेकपा एमालेमा लागेर लामो समय बिताउनु भएको व्यक्तित्व हो, लिडर हो भने उहाँले एमाले पार्टीलाई बलियो बनाउनुको लागि पछिल्लो कालखण्डमा के भूमिका खेल्नुभयो भन्ने कुरा मुख्य कुरा हो। त्यसपछि यतातिर आएर अब पार्टीको संविधान र कानुनको परिधिभित्र नरहने व्यक्तिलाई त, नागरिकलाई त राज्यले दण्ड दिन्छ नि त, होइन? त्यस्तै प्रकारले पार्टीको अनुशासन विधि प्रक्रियाभित्र नरहने व्यक्ति कुनै क्याडरलाई त पार्टीले त्यो अनुशासनको दायरामा ल्याउन निम्ति होइन पहल गर्ने, यदि पहल गरेर पनि अनुशासन दायरामा आउन सकेन भने उसलाई के त भन्दाखेरि भनौँ न एउटा सच्चिनको लागि सुधार्नको लागि कारवाही गर्ने त एउटा पार्टीको पनि दायित्व भूमिका होला। हुँदाखेरि अब त्यो उहाँ पार्टीले एउटा अनुशासनको कारवाही गर्यो होइन, त्यो भनेको पार्टी सदस्यबाट निलम्बन गर्यो, गरिसकेपछि उहाँ पार्टीप्रति माया ममता हो भने मैले महसुस गर्न पऱ्यो कि मैले कमजोरी यो गरेको थिएँ र पार्टीले मैले सच्याउन लागि यो गरेको छ भन्ने कुरा बुझेर अब एउटा कमजोरी महसुस गरेर रूपान्तर हुने त्यो जानुपर्ने कुरामा उहाँले आफ्नो जो इन्ट्रेस्ट थियो, आफ्नो भित्री इन्ट्रेस्ट जुन प्रकार थियो त्यो इन्ट्रेस्ट उहाँले पुरा गर्ने निम्ति अब केही अफवाह फैलाउनु होला, केही प्रचार गर्नु होला, दुई चारजना साथीहरूले अलिकति भनौँ न उहाँ लिडर हो, लिडर भइसकेपछि अलिकति प्रभाव पर्ने कुरा आउने कुरा स्वाभाविक होला। त्यसले नेकपा एमालेलाई कुनै पनि असर पारेको छैन होइन। त्यो मैले के बुझेको छुइनँ भने अब त्यो भीमरावलजी अब जानुभयो, ठुलो हङ्गामा मचियो, पार्टी एकदम पुरा कमजोर भयो भन्ने कुरा हिजो हुन के त हाम्रो माधव नेपालको टिम गएको थियो होइन, पार्टी कमजोर भयो भन्ने कुरा होइन, जहाँ एकाध मान्छे व्यक्तिहरू जान सक्छन्, चोटिन सक्छन्, फेरि मिल्न आउन सक्छन्, यो त भइरहन्छ, भइरहने प्रक्रिया हो। नेकपा एमाले धेरै पटक धेरै पटक फुटेको छ, धेरै पटक जुटेको छ। लगायत नेपालका वामपन्थी पार्टीहरू छुटेका छन्, जुटेका छन्, नेपाल भनौँ कुनै पनि पार्टीहरू फुटेका छन्, जुटेका छन्, यो त निरन्तर चलिने प्रक्रिया भएको हुनाले यसले नेकपा एमालेलाई ठुलै प्रभाव पर्यो, ठुलै भूकम्प गयो भन्ने कुरा तपाईँ भनाइ जो छ नि, यसको कुनै भनौँ न एउटा सत्यता छ भन्ने मलाई लाग्दैन।
तर यो जुन भीमरावलको सँगसँगै अरू केन्द्रीय सदस्यहरू पनि कारबाहीमा परे, त्यस लगत्तै फेरि भीमरावलको पक्षमा गएका भनेर दुई चारजनालाई फेरि कारबाही गरियो। त्यसपछि त एमालेको आन्तरिक लोकतन्त्र चाहिँ उदाङ्गो रहेछ भन्ने कुरा म्यासेज बाहिर गयो नि।
त्यो बेकार कुरा हो। पहिलो कुरा मैले पहिल्यै भनिहालेँ कि हामीले हाम्रो पार्टी सञ्चालन गर्न लागि विधि बनाउँछौँ, विधान बनाउँछौँ, हामीले आफ्नो अनुशासन को लागि आचार संहिता तयार पार्छौँ। त्यो अनुशासनको आचार संहिता विधि विधानहरूलाई होइन हामी आफै उल्लङ्घन गर्छौँ भने कमजोर त मेरो हो नि त, मैले कमजोर गरेँ नि। त्यो पार्टी त्यो कमजोरी पनि गर्दै जाने अनि त्यसपछि पार्टी पनि ठुलो हुँदै जाने भन्ने हुँदैन। पार्टी बलियो, पार्टी सुदृढ, पार्टी अनुशासित बनाउन निम्ति ती पार्टीभित्रको अनुशासनहीन हुने हीन व्यक्तिहरूलाई अथवा केही कमजोरी गर्ने व्यक्तिहरूलाई अथवा विधि विधान र प्रक्रिया पद्धतिलाई नमान्ने व्यक्तिहरूलाई, त्यो क्याडरहरूलाई एउटा उसलाई अनुशासनको कारवाही गर्दा होइन पार्टी कमजोर हुन्छ भन्ने कुरा होइन। त्यो त पार्टी अझै बलियो हुन्छ, सच्चिन्छ, अझ सुदृढ हुन्छ, अझ त्यो एउटा गतिमा अगाडि बढ्छ त्यो कुरा। त्यसले गर्दाखेरि त्यो यो अलोकतान्त्रिक हो भन्ने कुरा होइन। लोकतन्त्र त के हो भन्दाखेरि कि कुनै पनि कमिटीले कारवाही गर्ने कुरा त्यो विधान विपरीत कारवाही गर्दैन, उसले मनोमानी कारवाही गर्दैन। मनोमानी भयो भनेपछि पो त्यो निरङ्कुशता भयो अथवा एकतन्त्र एक छत्र भयो, एकतन्त्रीय भयो भन्ने मिल्छ। विधान साँची छ नि त, हाम्रा त्यो भनौँ न आचार संहिता साँची छ नि त, त्यो आचार संहिता विधानको परिधिभित्र रहेर कसैले कारवाही गर्छ भने त्यो एकतन्त्रीय हुँदैन, त्यो निरङ्कुशित हुँदैन, त्यो विरोधीहरूले अथवा त्यस्ता भनौँ न अलग भएका व्यक्तिहरूले उठाउने एउटा भनौँ न आफ्नो भित्रको मनसायलाई अभिव्यक्त गर्ने कुरा मात्रै हो। त्यो पार्टी यहाँभित्र नेकपा एमाले मैले महसुस गरेको होइन, कहाँ छ त अब एकतन्त्र भन्ने कुरा, कहाँ कसरी एकतन्त्र के लाग्यो त्यो एकतन्त्र भने पार्टी कमिटीको केन्द्रीय कमिटी बैठक बस्छ, व्यापक छलफल हुन्छ त्यहाँ होइन। छलफल भएर नेतृत्वले ल्याएका अवधारणालाई कमिटीमा छलफल गरेर क्या त परिमार्जन भइजान्छ त्यहाँ होइन। भइसकेपछि कहाँमा त्यो एकतन्त्र भयो, एकतन्त्र भनेको छलफलै गर्न नपाउने, बहस गर्न नपाउने, नेतृत्वले भन्यो भने भन्यो भन्यो त्यही नै ठिक भन्ने भयो भनेपछि पो त्यो एकतन्त्रै भयो त होइन। कमिटीमा त किन कमिटी चाहियो, किन पद्धति चाहियो, किन विधान चाहियो, त्यो त चाहिने कुरै थिएन त्यहाँ। त्यसकारण जुन ढङ्गको एउटा पार्टीले आफ्नो पार्टीलाई सुदृढ गर्नु निम्ति, अनुशासन बनाउनु निम्ति, त्यसलाई एउटा सुदृढ गर्नको लागि एउटा बुझ्नु न, जुन जसले विधान र आचार संहिता र अनुशासनको उल्लङ्घन कोही क्याडरले गर्छ भने त्यसलाई अनुशासित गर्नको लागि एउटा उसलाई सजाय गर्ने कुरा, चेतावनी दिने कुरा पार्टीको विधानले नै सम्बोधन गरेको हुनाले, व्यवस्थापन गरेको हुनाले त्यसलाई नै कार्यान्वयन गरेको हो।
अब हामी लगभग अन्त्यतिर छौँ कार्यक्रमको। 18 गते संसद खुल्दैछ, तपाईँहरू कसरी प्रस्तुत हुनुहुन्छ? कतिको थ्रेट छ यो अध्यादेशले गर्दाखेरि संसदमा अरू विपक्षी दलहरूसँग फेस गर्न चाहिँ?
कसरी लाग्दै हुनुहुन्छ यहाँहरू?
होइन, त्यो यो ठुलो विषय होइन। अध्यादेश सरकारले ल्याउने यो नियमित प्रक्रिया हो। जब उसलाई आफ्नो काम कारबाही गर्नको लागि केही बाधा अडचन हुन्छ भने त्यो आवश्यकताको आधारमा ल्याउने प्रक्रिया हो। अध्यादेश संसदमा त्यसलाई संसद नचल्दासम्मको अवस्था, संसद चलेपछि त्यसलाई त्यहाँ टेबल गर्छ, संसदले त्यसलाई अनुमोदन गर्ने या त खारिज गर्ने, होइन, त्यो एउटा प्रकारको जान्छ। त्यसलाई एउटा कानुनको एउटा अङ्ग बन्दै जाने कुरा पनि हुनसक्छ, होइन। त्यो एउटा यसलाई अफेन्सिभ गर्नुपर्ने, डिफेन्सिभ गर्नुपर्ने, त्यसलाई बचाउ गर्नुपर्ने यो विषय नै होइन नि त, होइन। यो त सरकारको आवश्यकता थियो, आवश्यकताले ल्यायो। अब आवश्यकताले यसलाई अगाडि बढाउन सकिन्छ, आवश्यकतालाई खारिज गर्न सकिन्छ, अथवा त्यो संसदले त खारिज हुने स्वाभाविक भइहाल्यो त्यो, होइन, त्यो स्वाभाविक भइहाल्यो। यसलाई भनौँ न संसदमा ठुलै डिबेटको विषय गराउनु पर्ने हुँदा पनि हुँदैन र गराउने विषय पनि होइन।
हजुर, अब हामी लगभग अन्त्यतिर छौँ। हाम्रो एउटा सेगमेन्ट छ तपाईँको सुझाव भन्ने। म 5जना व्यक्तिहरूको नाम भन्छु, उहाँहरूलाई सुझाव दिनुपर्दा तपाईँले के सुझाव दिनुहुन्छ सटिकमा राखिदिनु होला। सुरुमा तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओली।
उहाँलाई मैले सुझाव, जुन प्रकारको स्पिरिट, दृढता, राष्ट्रभक्ति भावना छ र केही गरौँ भन्ने, देश र जनताप्रति केही गरौँ भन्ने हुटुटी छ, त्यसलाई त्यो हुटुटीलाई पुरा गर्ने निरन्तर रूपमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँलाई सुझाव दिन चाहन्छु।
हजुर, माधव कुमार नेपाल।
माधव कुमार नेपाल पूर्व नेता हो उहाँ पनि, तर उहाँले बहुदलीय जनवादलाई प्रयोग गर्दै महासचिवसम्म 15 वर्षसम्म उहाँले प्रयोग गर्नुभयो। आज बहुदलीय जनवादलाई नै उहाँले नमान्ने प्रक्रियामा जानुभएको छ। अहिले पार्टी फुटाएर अगाडि जानुभएको छ। उहाँ जुन उतार चढाव आइरहने प्रवृत्ति छ र एउटा आत्मकेन्द्रित व्यक्ति भएको छ, त्यसको अन्त्य हुनुपर्छ उहाँले।
र त्यस्तै गरी तपाईँलाई भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने।
अहिले चाहिँ उहाँ एउटा सकारात्मक होस् या नकारात्मक चर्चामा आउनुभएको छ, तर उहाँ एउटा जुन पहिला राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई मैले बुझेको थिएँ, त्यो प्रकारको रवि लामिछाने मैले अहिले पछिल्लो चरणमा आउँदाखेरि बुझ्न सकिनँ। जुन उहाँले नकारात्मक कुराहरूलाई ढाकछोप गर्न लागि सकारात्मक कुरा उठाउने, सकारात्मक आवाज उठाउने जो प्रवृत्ति देखा पर्यो, त्यसको अन्त्य गर्नुपर्छ उहाँले।
त्यसै गरी तपाईँहरूकै पार्टीका नेता महेश बस्नेत।
महेश बस्नेत एउटा युवा नेता हो, तर उहाँमा केही प्रकारको बाहिरी मिडियामा यताउताबाट केही कुराहरू त आए तापनि त्यसबाट सचेत भएर पार्टीको लिडिङ गर्ने कुरामा अगाडि बढ्नुहुनेछ र गर्नुपर्छ भन्ने मैले उहाँलाई सुझाव दिन चाहन्छु।
त्यसै धरानका मेयर हर्क साम्पाङ।
अब हर्क साम्पाङ एउटा अलिकति भनौँ न एउटा हाम्रो देशको एउटा श्रमजीवी जनताको प्रतिनिधित्व गरेर आउनुभएको छ र हामी श्रमजीवी हौँ भन्ने प्रकारले एउटा त्यो परिचय दिन चाहनुभएको छ। उहाँले अलि भनौँ न अब एउटा जुन प्रकारले काम गर्नु भएको छ त्यो ठिकै छ, तर स्ट्यान्डबाजीको लागि काम गर्नुभन्दा पनि एउटा जनताको लागि काम गर्न पनि म उहाँलाई सुझाव दिन चाहन्छु।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। विशेष त आकस्मिक ढङ्गले पनि तपाईँले बोलाएर अब समसामयिक विषयदेखि लिएर अहिलेको वर्तमान परिवेश र परिस्थिति र अब भनौँ न अब संसददेखि लिएर सरकारले गर्नुपर्ने काम कर्तव्यको बारेमा तपाईँले जनतालाई सूचित गर्ने जो अवसर प्रदान गर्नुभयो, त्यसको लागि तपाईँले सबै टिमलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
तपाईँलाई यो कुराकानी कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गरिदिनुहोला। नमस्कार।